हाई एभ्रिवान, अनि आफ्टर लङ टाइम मैले चाहिँ भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु युट्युबको लागि। म चाहिँ बिनिसा राणाभाट। आज चाहिँ मेरो बुढा जापानदेखि चाहिँ नेपाल आउँदै हुनुहुन्छ 2 वर्षपछि, अनि हाम्रो भेट हुन जाँदैछ। अनि त्यसैको लागि चाहिँ मैले एकदम स्पेसल दिन, खासमा मैले चाहिँ आजैबाट चाहिँ फेरि भ्लग कन्टिन्यू गर्छु भनेर चाहिँ बसिरहेको थिएँ। सो म फेरि भ्लग गर्दैछु। अनि हजुरहरूले जसरी मलाई टिकटकमा माया दिनुभएको छ त्यसरी नै युट्युबमा पनि माया दिनुहुन्छ भन्ने चाहिँ आशा राखेको छु हजुरहरूबाट। मेरो भिडियो चाहिँ हेरिदिनु होला, म सकेको चाहिँ क्याप्चर गर्छु। अब चाहिँ म एयरपोर्ट जान लागेको, म रेडी भएको छु, कस्तो देखेछु? मलाई यसलाई क्यामेरा समात्न राम्रो आइरहेको छैन कि, यसरी नै त होला होइन। मेरो आउटफिट चाहिँ यो भइहाल्यो, कसरी देखाऊँ मैले अब। म चाहिँ अब जान लागेको, अब चाहिँ म एयरपोर्ट जान्छु। उहाँको चाहिँ 5:17 को ल्यान्डिङ छ, अब एकछिनमा ल्यान्डिङ हुनुहुन्छ। म चाहिँ एयरपोर्टको नजिक नै बसेको छु नि त, अय्या हात गलो, त्यही भएर अब चाहिँ म जान लागेको, हेर्नु होला है।
म चाहिँ रेडी भएर निस्किएँ मेरो सानालाई लिन जानको लागि। अनि मैले चाहिँ बाबुलाई पनि बोलाएको थिएँ नि त। अनि दियोर बाबु पनि आइसक्नु भएको थियो एयरपोर्टमा। अनि बाबुले चाहिँ मलाई वेट गरेर बस्नुभएको थियो। म चाहिँ यति आत्तिएर यति डराएर चाहिँ म केही बोल्न पनि सकेको थिइनँ कि। खासमा चाहिँ मैले कस्तो प्रपर भिडियो बनाउँछु भनेको, त्यहाँ गइसकेपछि त मेरो त हात यस्तो कामेर लगलग भएर केही गर्न पनि सकेको थिइनँ कि। बाबुले यहाँ जति क्याप्चर गरिदिनु भयो त्यसको चाहिँ मैले भिडियो राखेको छु। वेट गर्न यति गाह्रो भइरहेको थियो कि। अनि फाइनल्ली आइपुग्नु भयो। म त यस्तो लजाएको थिएँ कि टाढैबाट कस्तो लाज लागेको थियो। अनि यो हग गर्दा फेरि त यस्तो आनन्द आएको थियो कि फाइनल्ली भने जस्तो फिल भइरहेको थियो कि। अनि मलाई चाहिँ कस्तो सरम लागिरहेको थियो, अनि केही गर्न पनि लाज लागिरहेको थियो कि। यसरी बुढाले हग गर्दा किस गर्दा पनि कस्तो लाज लागिरहेको थियो। अनि उहाँले फुल ल्याउनु भएको रहेछ कि मेरो लागि भनेर। अनि त्यो फुल लिन पनि कस्तो लाज लागेको कि म त केही गर्न, हामी दुईजना त अल्मलिएर के गर्ने गर्ने दुईजना नै के यस्तो अल्मलिरहेको थियौँ कि हामी चाहिँ। मलाई त कस्तो फिल भएको थियो भने लभ परेर चाहिँ बल्ल फर the first time चाहिँ हामीले एकअर्कालाई भेट्दैछौँ जस्तो लागिरहेको थियो कि, त्यस्तो चाहिँ फिल भएको थियो। यति खुसी, यति खुसी, कति खुसी त अब यो एक्सप्लेन पनि गर्न सकिँदैन कि।
मैले गाडी चल्दैन यस्तो
लङ डिस्टेन्समा बस्ने मात्रै बुझ्नुहुन्छ कि यो पल कति स्पेसल हुन्छ भनेर।
है। ए
यसरी बुढाले हाँस्छ, म त फेरि त कस्तो सिरिङ्गै हुने रहेछ कि, कस्तो हुन्छ नि अब, कस्तो कस्तो हुन्छ र म त यहाँ बयान नै गर्न सक्दिनँ।
मलाई लाज लागेको। खै त तिम्रो हेर न।
अनि मैले यहाँ स्पेसल सरप्राइजहरू पनि ल्याएको थिएँ, त्यसको चाहिँ म ओरिजिनल भोइस राखिदिन्छु।
तर्फबाट मेरो उसको गिफ्ट
खै हेर न त के रहेछ,
फुट्ला कि बेबी,
हेर कि नहेर।
हेर्नु न के, ए माथि ल्याउनु न, हेर्नु
ल
के होला।
घडी। ओ my God, कस्तो मिठो सरप्राइज हो त नि।
ल पहिले घडी भन्नुहुन्छ, थाहा पाएँ गरेर।
अनि अब कसम मलाई थाहा थिएन यार। तिम्रो यो सेकेन्ड टाइम हो नि यो घडी गिफ्ट।
त्यही भएर दिएको, कसरी लाउने हो नभन्नु न जापानिजमा।
ल लगाइदेऊ। आरिगातो न my dear बुढी। ल thank you.
ल थाहा पाएको छ नि भन्नुभयो, अनि
कसम मलाई थाहा थिएन यार।
मजै आएन।
कस्तो मजा नआउने र मलाई मजा आयो नि त। अनि म लाउने मान्छेलाई मजा आएपछि भन, तिमीलाई किन मजा आउनु पऱ्यो। ल मेरो बुढीले मलाई घडी गिफ्ट दिएको है।
यो चाहिँ मैले पहिला पनि फर्स्ट गिफ्ट पनि मैले घडी नै दिएको थिएँ, त्यो बेला हजुरले के भनेर स्टोरी हाल्नुभएको थियो,
एभ्री सेकेन्ड।
त्यही सम्झेर चाहिँ मैले फेरि यो चाहिँ मेरो सेकेन्ड टाइम हो।
अब एभ्री सेकेन्ड, फेरि पनि एभ्री सेकेन्ड।
ल
ल यो घडी ल के भन्ने भन्ने रोइदिउँ क्या
ल फेरि अब अर्को पनि छ,
ल। कति हो र?
अब चाहिँ के होला?
थाहा छैन, अब त म गेस गर्नै सक्दिनँ।
ल है, नखोल्नु है आँखा, नखोल्नु है, नखोल्नु, त्यत्तिकै भन्नु है।
ल
ल आँखा हेर्नु त
ए बा के हो र यस्तो ट्याटु?
के हो
उए यो त एक्सपेक्टेसनै गरेको थिएन मैले यार। बेबी यार, I love you यार।
यो? कहिले हानेको थाहा?
कहिले हानेको?
6-7 दिन भइसक्यो,
ओ my God, thank you.
मैले लुकाएर राखिरहेको थिएँ नि,
कस्तो सरप्राइज हो त नि फेरि यो।
एक्सपेक्ट गर्नुभएको थियो
अँ
कस्तो हो र?
ल ल अँ अँ
राम्रो आँखा किन